मर्निङ साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु। अहिले चाहिँ ठिक भएको छ होइन। ज्वरो आएको थियो 2 दिनदेखि, खतराकै सुताइदियो। फिलहाल म चाहिँ हिजो फेरि दाइसँग यता नारायणघाट आएको थिएँ घरबाट। अनि हिजो खाली साली गऱ्यौँ, बेलुका भएको थियो होइन। अनि म चाहिँ यहाँ यो न्यु होपनिर यहाँ ट्रान्सपोर्ट छ हाम्रो एउटा दाजुको होइन, जनता ट्रान्सपोर्ट भन्ने छ। म चाहिँ यहाँ आएर बसेको थिएँ हिजो होइन। अनि अहिले चाहिँ अब बिहान भइसक्यो, 11:30 भइसकेको छ गाइज होइन। लोड आएको थियो, बुटोलतिरको नि आएको थियो होइन। अनि दुई ठाउँबाट भन्नुभयो, अनि त्यसपछि यहाँबाट नि होइन, फेरि उता ओइल होपबाट फेरि अनि कता बेलचोकतिरबाट पनि होइन। अनि त्यही भएर दुईतिरबाट लोड नगर्ने भनेर चाहिँ अनि एकछिन वेट गरिरहेको थिएँ। फिलहाल फेरि हाम्रो पोखराको लागि आइसकेको छ गाइज लोड होइन। लोडिङ चाहिँ अब 2 बजेपछि चालु हुन्छ होइन। अहिले म एकछिन भित्र छिर्छु। अहिले चाहिँ म यहीँ बाहिरै छु होइन। यहाँ देख्न सक्नुहुन्छ जनता ट्रान्सपोर्ट होइन, यहीँ ट्रान्सपोर्टको दाइ हुनुहुन्छ। ओ हाम्रो यता साउजी पनि आइसक्नु भएको छ, दाइ पनि आइसक्नु भएको छ गाइज। ल हामी चाहिँ अब एकछिनमा अब म यहाँ छिर्छु भित्र, काँटा साटा हुनुहुन्छ दाइ। हेलो दाइ, दाइ आरामै हुनुहुन्छ नि? ल हाम्रो उहाँ जनता ट्रान्सपोर्टको हाम्रो दाइ हुनुहुन्छ, रिक्की दाइ होइन। उहाँले हो माल दिनुहुन्छ हामीलाई होइन, उहाँले माल दिनुहुन्छ। अनि हाम्रो यता दाइ पनि आइसक्नु भएको छ होइन। टक्क आएर यहाँ अब पेमेन्ट सेमेन्ट अलिअलि गर्नुपर्ने हुन्छ होइन। यहाँ हाम्रो दाइहरू हुनुहुन्छ। ल गाइज है, उहाँ नै हुनुहुन्छ रिक्की दाइ। यहाँ छ फोन नम्बर पनि छ होइन त्यहाँनिर। ल गाइज है, अब म चाहिँ भित्र छिर्छु। अनि 2 बजेपछि लोडिङ हुन्छ, अनि त्यसपछि निक्लेर पोखराको लागि लोड छ गाइज है त। ल अलि चाँडै लोड भएर निस्केर भयो भने यसो बिचतिरको बाटोहरू पनि देखाउनु हुन्थ्यो भनेको, बेलुकै हुनु पनि सक्छ, के हुन्छ हेरौँ। Let's see guys यार, अर्डर चाहिँ आइसक्यो होइन, पैसा कम्प्लिट भएको छैन, त्यही भएर एकछिन अझै वेट गर्नुपर्ने हुन्छ। अर्डर चाहिँ आइसकेको छ होइन, अब एकछिन कुर्नुपर्ने हुन्छ अझै। 1:30 भइसक्यो अहिले दिउँसोको, बोर लागिसक्यो एक्लै होइन। ल एकछिन बसौँ अझै एकछिन वेट गरेर। यतै लोड हुन्छ हाम्रो, यतैतिर लोड हुन्छ। यहाँ लोडिङ पोइन्ट छ एउटा। ल फाइनल्ली गाइज मेरो चाहिँ यहाँ टक्क गाडी लोडिङ हुन लागिरहेछ। यता अरू पनि लोड भइरहेछ। बेलुकै भयो त। ल गाइज म चाहिँ यहाँ फ्याक्ट्रीबाट निस्केँ भर्खरै होइन, लोडसोड गरेर। ल टक्क अब दाइ कुरेर बसिरहनु भएको होइन, सन्चो छैन भन्दै हुनुहुन्छ। अब हेरौँ के हुन्छ, let's see. ल फाइनल्ली गाइज म चाहिँ अहिले यहाँ भरतपुरको 24 कोटी चोक आइपुग्न लागेँ। यहाँ अगाडि छ। यो अगाडिको भरतपुर 24 कोटी चोक हो गाइज। अब यहाँबाट हामी म भरतपुर उता बाइपास हुँदै जान्छु। टक्क यताबाट म भरतपुर बस पार्क चोक पुग्छु होइन। अनि त्यहाँबाट फेरि लेफ्ट लागेर बाइपास हुँदै सर जान्छु। अनि त्यहाँ पम्पमा गएर, पुलिसको पम्पमा गएर तेल हाल्छु। दाइ पनि त्यतातिर आउनुहुन्छ। ल म चाहिँ भरतपुर बस पार्क चोक पनि आइपुगेँ गाइज। अब यताबाट म चाहिँ लेफ्ट लागेर जान्छु। हस् यता सिधा गयो भने चाहिँ हाम्रो घर पुगिन्छ। हस्।
है गाइस, हामी चाहिँ अब यहाँ जलबिरे आइपुग्यौँ। अब यहाँ जलबिरे माईको मन्दिर छ।
ल welcome guys, Jalbire रक्षा गर जलबिरे भगवान की। जलबिरे भगवानले सम्पूर्णको कल्याण गरून्, रक्षा गरून्। यति भन्दै हामी पोखराको यात्रा निरन्तर अघि बढिरहेका छौँ। तपाईँहरू हाम्रो साथमा रहनुहोला। हामी तपाईँलाई रातको बाटो देखाउनेछौँ।
ल गाइस, म चाहिँ यहाँ अहिले मुगलिन बजारमा टक्क यहाँ होइन यसो रोकेर यस्तो ड्राई फ्रुटहरू यसो लिइदिउँ भनेर होइन टक्क यहाँ पसलमा। मुगलिन बजार हो है, काठमाडौँ जाने उता, हामी चाहिँ पोखरा जाने हो यताबाट है त। दाइलाई खान मन लाग्यो अरे, त्यही भएर यसो लिइदिउँ भनेर है। ल फाइनल्ली गाइस, मैले चाहिँ यो आँपो फेरि कटेर थोरै अलिकति अगाडि आएर यहाँ खाना पनि खाएँ मैले है। दाइले चाहिँ घरमै खाएर आउनुभएको थियो, मैले चाहिँ खाना खाएँ। ट्याक्क त्यो सागर देखेन, यसमा आएको हो ट्याक्क होइन। गाडी यहाँनिर छ हाम्रो, दाइ भित्रै हुनुहुन्छ। टायर हेरौँ एकलट के छ स्थिति। ठिक छ, यता ठिक छ। यो तालु भयो, यसलाई पनि कुन दिन अब रिसोल गर्नुपर्छ। हल्का तातेर ठिक छ, ठिक छ। डुङ डुङ यसरी हान्यो भने थाहा हुन्छ क्या, डुङ डुङ। ल यता पनि ठिक छ, ताते छैन, ठिक ठिक। आयो मिया मिया। ल गाइज, अब म चाहिँ निस्किन्छु है त। 10 बजिसकेको छ रातको, सर जानुपर्ने हुन्छ। यो चाहिँ आबु खैरेनीको पावर हाउस गाइज। यहाँ ड्याम बन्छ, ड्याम चाहिँ उता पछाडिपट्टि छ, यसको उतापट्टि साइडमा। उतो लाइट बलेको त्यो त्यही हो ड्याम चाहिँ गाइज। ल म चाहिँ ट्याक्क लाएर डुम्रे बजार आइपुगेँ गाइज। डुम्रे बजार ल यही हो डुम्रे बजार चाहिँ। अहिले चाहिँ धेरै बाटो पिच भइसकेको छ, मजा आउने पोखरा आउनलाई। ल यही हो डुम्रेको बजार। ल गुड मर्निङ गाइज, मर्निङ। हामी चाहिँ अहिले यो ठ्याक्कै सेती दोभानको पुल होइन यो? सेती दोभानको पुल गाइस। अगाडि बस पार्क छ, पोखराको बस पार्क। यहाँ नट रहेछ। अनि ऊ त्यो सेतो बलिरहेको पृथ्वी चोक हो। ल यहाँ पुलको काम हुँदै रहेछ, बवाल पुल बन्दै रहेछ क्या यहाँ त, ठुलो अग्लोवाला बन्दैछ जस्तो हो। बस पार्क चाहिँ यतै छ है गाइस। यो साइड गयो भने बस पार्क जान्छ। अनि हाम्रो साथमा यहाँ दाजुहरू आउनु भएको झार्नलाई। ल दाइ देखाइदिनु।
साथमा यहाँ सोल्टीहरू हुनुहुन्छ होइन, बिहान टक्क 5 बजे आउनु भएको काँटाबाट सोल्टीहरू होइन। ल यो पृथ्वी चोक है गाइस, यो पृथ्वी चोक यहाँबाट लेफ्ट लागेर गएपछि हामी चाहिँ स्याङ्जा वालिङ हुँदै पाल्पा जान्छौँ भने यहाँबाट राइट लागेपछि चाहिँ हामी चिप्ले ढुङ्गा जान्छौँ। सिधै गएपछि सभागृह सिर्जना चोक हुँदै जिरोबाट हामी चाहिँ बागलुङ रोड समाएर उकालो लाग्ने क्रममा छौँ मित्रहरू। गाइज अस्ति नै रवि लामिछानेको आन्दोलन सभागृह भवनमा भनेको यहाँबाट राइट है गाइज, यहाँबाट राइट हो सभागृह। अगाडि फ्लाइओभर सिर्जना चोक, त्यसपछि 0 किलोमिटर उकालो लागेर बागलुङ बस पार्क हरिचोक हुँदै हामी मिलन चोकसम्मको यात्रा तय गर्दैछौँ मित्रहरू। गाइज हामी 0 किलो आयौँ, अब यहाँबाट राइट लागिरहेछौँ। उकालो बाटो नपत्याउँदो उकालो छ गाइज यो। तपाईँलाई हामी आज बिन्दवासिनी मन्दिर पनि देखाउनेछौँ, बागलुङ बस पार्क देखाउनेछौँ। हामीसँग साथमा रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला मित्र। ल मित्रहरू हामी बागलुङ बस पार्क आइपुग्यौँ है। पोखराको बागलुङ बस पार्क भनेको चाहिँ यहाँनिर हो। यतापट्टि यो बागलुङ बस पार्क भयो। चारैतिर डाँडा काँडा हिमालय हिमालको काखमा बसेको पोखरा सहर। ल हेर्नुहोस् मित्रहरू, त्यहाँ अगाडि बिन्दवासिनी मन्दिर देखिन लाग्यो। बिन्दवासिनी मन्दिर देखाइरहेछौँ है मित्र हामी। यो सारङकोट जाने गेट यो। सारङकोटको डाँडैमा हावा चले सरर भन्ने गीत छ नि, स्वर चाहिँ त्यस्तै छ। बिन्दवासिनी माई कि जय, रक्षा गर बिन्दवासिनी माई, हाम्रो यात्रा सफल बनाइदेऊ।
ल गाइज हामी चाहिँ यो याम्दी कटेर थोरै अलिकति अगाडि नास्ता पसल रहेछ, ट्याक्क नास्ता गऱ्यौँ होइन। अब चाहिँ बिस्तारै अब लप्सिन्छौँ। ल हाम्रो गाडी चाहिँ उतानिर छ, म नखाने दाइ। अहिले चाहिँ बिहानको 7:15 भइसकेको छ गाइज, 7:15। 6 बज्ने बेलामा त्यहाँबाट हिँडे अब कोत्रेबाट काँटाबाट होइन। अहिले यहाँ आइपुग्यो, अलिअलि कच्ची बाटोहरू थियो हल्का फुल्का। टक्क हाम्रो यता अब लेबर दाजुहरू हुन्छ 3जना। आज त खोइ घाम पनि देखा परेन, वहाँनिर हल्का लागेर रहेछ, देखिन्न। अब यहाँबाट हल्का अलिअलि उकालो उकालो अगाडि। बिहानको कुल मौसम गाइज, हेम्जा रोड। टक्क यता दाजुहरू यता के गर्दै हुनुहुन्छ, जाने होइन? ल पारा।
4 किलोमिटर 3 किलोमिटर त्यहाँ
आउनु लाग्यो अब होइन, आइपुग्नु लाग्यो।
ट्याक्कै हेम्जा बजार गाइस,
माथि माथि पहाडतिर जानु।
हेम्जा बजार आइपुग्यौँ। अब त्यहाँ अगाडि मिलन चोक आउँछ, मिलन चोकबाट हामी चाहिँ राइट लागेर जानुपर्ने हुन्छ। थोरै अलिकति अगाडि यस्तो राइट लागेर यस्तो भित्रपट्टि जानुपर्ने हुन्छ। हिमालै देख्न पाएन। उतानिर हो हाइवे, कति होला भने चाहिँ 200, 200 250 मिटर जति। टक्क पौडेल सप्लायर छ, अस्ति नै लिएर आएको हो यहाँनिर होइन। अहिले पनि टक्क हाम्रो यहाँ खाली हुँदैछ गाइज। हो नानु, हेलो हेलो नानु। ल फाइनल्ली गाइज हामी चाहिँ पोखरा हेम्जा खाली गरेर आइसक्यौँ होइन। नारायणघाट लोड हुन्छ भनेर रन्केर आएको वहाँबाट होइन, यहाँ मालै रहेनछ। अनि त्यही भएर अब लोड भोलि मात्र हुने भयो है। अब आज यतै बसाइ हुने भयो। अनि यसो हिसाब किताब के कति रहेछ, अब के कति बज्यो होइन, म सधैँ भनिरहेको हुन्छु, अब भन्नु पऱ्यो नि त। अब ट्रान्सपोर्टदेखिबाट सुरु गरौँ गाइज होइन। ट्रान्सपोर्ट 1000 भयो, लेबर 1200 भयो, खुराकी 2 दिनको भएर अब 2000, अनि भत्ता भयो 1000 रुपियाँ। डिजल चाहिँ तपाईँको 115 लिटर हेम्जामा खाली गरेको हो नि त। अनि त्यही भएर 17,800को 18,000 जतिको लगभग डिजल खायो होइन। टोटल खर्च चाहिँ तपाईँको टिडिएस लाग्दैन यसमा गाइज होइन, मैले पहिला नै भनेको थिएँ दानामा टिडिएस लाग्दैन भनेर। अनि त्यही भएर अब खासै छैन कि खर्च, ट्रान्सपोर्ट, लेबर, खुराकी, भत्ता अनि डिजल बस खलास। अरू केही त्यस्तो खर्चै आएन केही पनि होइन, केही टायर सायर पङ्चर पनि भएन नि त। त्यही भएर 23,000 जति चाहिँ खर्च आयो होइन। अनि हामी चाहिँ 35,000मा गएको हो, फिक्स 35,000। 35,000मा बिना टिडिएसको हो। 35,000मा 23,000 घटाउँदाखेरि चाहिँ 12,000 चाहिँ मजाले बच्न जान्छ गाइस है। हाम्रो अब त्यति नै भनौँ न, जे होस् 11.5 12,000 चाहिँ मजाले होइन, त्यति चाहिँ बचिन्छ, बचे पनि त्यति होइन। ल गाइस यही हो अब है। अब आज अब लोड हुन्छ भनेर रन्केर आएको हो, अब लोड भएन आज, अब भोलि हुन्छ फेरि। ल अब यति भन्दै म चाहिँ अब यो भ्लगबाट छुट्टिन्छु गाइज है। त्यही हो, अब सधैँ चाहिँ राम्रोसँग बस्नु होला होइन, आफ्नो ख्याल गर्नु होला भन्दै म चाहिँ अब भ्लगबाट छुट्टिन्छु। जय नेपाल।